दर्शकबिन, लामो समय हाँस्यव्यङ्ग्य क्षेत्रमा एकदमै चर्चित अनुहार दमन रूपाखेती, जससँग म आफूले हेर्दाखेरि चाहिँ बच्चैदेखि उहाँको सिरियलहरू हेरेर उहाँलाई हेरेर हुर्केको थिएँ। आज मैले उहाँलाई भेटेको छु सिटी सेन्टरको बिग मुभीको फुड कोर्टमा। दाई सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छु।
कसरी चलिरहेछ दाई आजभोलि दिनचर्या?
अब युट्युबमा यसो सिरियल गऱ्यो अनि अरूको साथीहरूको सिरियल खेल्यो अनि अहिले लास्ट समय चाहिँ नि लोकन्ती भन्ने फिल्म।
अनि दाई, जस्तो तपाईँसँगकै समकालीन साथीहरू धेरै माथि पुगिसके, थाहा पुगिसके, दाईलाई चाहिँ हामी त्यही लेभलमै देखिरहेका छौँ, जहाँ हुनुहुन्थ्यो त्यही हुनुहुन्छ।
यो प्रश्न सोध्नुहुन्छ भन्ने मलाई 100% थाहा।
दाईले जुन सिरियल उत्पादन गर्नुहुन्छ, जो मान्छेलाई उत्पादन गर्नुहुन्छ त्यो मान्छे माथि पुग्छ, तर दाई किन के कुराले रोकिरहेको?
यस्तो यो विषयमा भन्नुपर्दाखेरि जो जसलाई मैले सहयोग गरेँ, गाइड गरेँ, उहाँहरूसँग क्षमता थियो, उहाँहरू माथि जानुभयो, अथवा मसँग क्षमता नभएको होइन, तर मेरो केही कुराहरू छ त्यो भन्न चाहन्न, पारिवारिक अलिकति प्रब्लम छ, त्यो भएर मात्र हो मैले त्यो गर्न नसकेको। तैपनि म मेरो हिसाबले, मेरो लेभलमा, मेरो हिसाबले चलिरहेको छु र कलाकारितालाई म अगाडि बढाइरहेको छु।
जस्तो तपाईँलाई कहिलेकाहीँ एउटा केही प्रश्न पनि खड्किन्छ भने नि, आम जनमासमा आएको कुरा साँच्चीकै दमन रूपाखेती सोझो छ र उसलाई युज गर्छन् र मान्छे अगाडि बढ्छन्, उसलाई चाहिँ पछिल्लो चरणमा उसलाई चाहिँ सहभागी बनाएर लान खोज्दैनन्, दमन रूपाखेतीले कर गरेर आफू अगाडि बढ्न खोज्दैन भन्छन्, खास के हो?
त्यो यस्तो हो, अब जसले जे बुझ्छ सबैको दिमागसँग म दिमाग मिलाउन त सक्दिनँ। अब यस्तो हो कि म सोझो भन्नाले म एकदम चाँडो विश्वास गर्छु अनि विश्वासघात पनि भोगेको पनि छु होइन।